हेर त आमा, ए ट्याक्सीमा हालेर लैसक्यो। आमामा गाइस, मान्छे कसरी बच्यो त्यो दङ दङ छन्। ओइ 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 Tarzan. So hello and नमस्ते guys, it's your boy Rabi Thapa aka Rabi Vlogs. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। So new day new ride guys. So यो हुनेवाला छ हाम्रो ढोरपाटनको राइड गाइज, 4 दिन 3 रातको हुनेवाला छ। सो हामी चाहिँ अहिले आबु खैरेनी कटिसक्यौँ होइन। सो मेरो पछाडि मनोज पनि छ। सो मनोज र म चाहिँ गोर्खाबाट भनौँ न जाँदैछौँ। अनि 3-4 जना दाईहरू चाहिँ अलरेडी पोखरामै हुनुहुन्छ राइडरहरू। अनि त्यसपछि अरू राइडरहरू चाहिँ भनौँ न टिभीएसले अर्गनाइज गरेको हो, त्यसैले काठमाडौँबाट आउँदै हुनुहुन्छ। सो उहाँहरू चाहिँ टाइम लाग्छ। यहाँबाट चाहिँ पोखरा 75 किलोमिटर रहेछ गाइज। ल बाटो हेर्नु न यहाँनिर, यो चाहिँ दामी लाग्छ क्या मलाई। टिकटकतिर पनि भाइरल छ क्या यो ठाउँ। दौली पनि यति छिटो आयो। I mean बाटो नै यस्तो दामी छ कि अहिले अब मैले के भन्नु सक्छु। आमा, मेरो बाटोमा मलाई पेलेर आउँछ यार झारे। 37 गाइज, नयाँ टप स्पिड, नयाँ टप स्पिड। ए गएन यार, के भयो यहाँ? अबुई एक्सिडेन्ट भएछ। आम्मा क्र्यास भएछ गाइज यहाँनिर। के हो किताबको गाडीसँग आमा दुई तिनवटा गएछ। के स्कुटर एउटा देखेँ, दुईटा। आउन हेरौँ हेरौँ हेरौँ। आमामा ओए च्यासिस सब गएको छ, दुईटा परेछ क्या, दुई तिनवटा परे जस्तो छ मेसोमा। हेर त आमा कस्तो लेभलको भयो होला त यो। पुरै च्यासिस सब गएको छ, मान्छेलाई पनि के भएको जस्तो छ। यसो हेरिदिउँ न। ए ट्याक्सीमा हालेर लैसक्यो। एकजना दुईवटा ठोक्यो रहेछ, धन्न त्यस्तो सिरियस तिनजना परेको रहेछन् त। यस्तो त भएको छ। अनि आमामा गाइस, मान्छे कसरी बच्यो त्यो दङ दङ छन्। मेरो जस्तै केस। यो बाटो हो क्या, म्याप होइन गट फिल्मको भरमा गइरहेछौँ हामी चाहिँ। यही होला भन्दै यही होला हुन नि। ओइ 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 अड्कायो केटोले, उनी अड्काइदिएर केटो फर्ममा आएर रड तार सबै बोकेर हिँड्न थाल्यो त। के हो यस्तो नि हुन्छ? मेरो गट फिलिङ सही रहेछ है। मनोजले त 3-4 किलोमिटर अगाडि गइसकेको थियो नि, म अनि होइन होइन यार यो होइन भनेर पछाडि फर्केर मैले गाइड गरेर लिएर आएको। So guys this is Begnas Lake है। बाइक चाहिँ यता छ, मान्छे कता गयो? ल फाइनली दाईहरूबाट आइपुग्यो। अब कहाँ तल हुनुहुन्छ, अब जाम। बाइक चाहिँ आइरहेछ पार्किङ। क्लासिक चिल रहेछ यहाँको ठाउँको नाम होइन।
चिल्ली रहेछ ठाउँ त। सो गाइज ल हामी फाइनली माझीकुना आइपुगिसक्यौँ। हाम्रो दाइ मार्किस दाइ हुनुहुन्छ, हाम्रो सिजन सोल्टी मन्नु त वहीँबाट आएको, अनि ऊ हाम्रो सुधीर सुड्डो पौडी हान्न लागिसक्यो लाइफ ज्याकेट लाएर। अनि एसिस्टेन्ट छ हाम्रो रिउ दाइ। ल ल ल ल बुढो हाम फाल्नु, हाम फाल्नु। बल्ल दामी भयो अब। होइन हामीले लेख्छौँ सर। आमा thank you so much sir.
try गरेर भन है कस्तो छ।
Okay sir, यो सर यहाँ सर पनि गर्नु भएको छ। ल let's try है। रिउ दाइ के हुँदैछ?
के हुँदै भने अब एउटा महाशय खेल्दै हुनुहुन्छ, पौडी खेल्दै हुनुहुन्छ, वाच गर्दैछौँ हामी। अब दुईजनालाई सर्भ गर्दै
के रे दाइ, दाइ के रे लाइफ गार्ड,
लाइफ गार्ड, म लाइफ गार्ड, म लाइफ वाच गर्दैछु।
लाइफ गार्डलाई स्विमिङ खेल्न आउँदैन।
मलाई आउँछ, नआउने होइन, तान्न त सक्छ, अब यतिमा त तान्न सक्छ। ढुक्क
ती बुढा कति रमाइलो गरेको हेर। ल ल ल ल
डुब्दैन कि डुब्दैन।
के भयो त्यो, के भयो त्यो? ल हामी अब माझीकुना आइपुगिसक्यौँ। अब गोरो दाईहरूलाई अहिले कल गर्नुभएको थियो, उहाँहरू चाहिँ भर्खर मलेको कट्नु भएको रहेछ। सो अब उहाँहरूलाई आउनु त टाइम लागिहाल्छ। अब हामी आज यहीँ चिल हानिन्छ कि I guess. त्यो प्याडल बोटहरू पनि यहीँ रहेछ, देख्न सक्नुहुन्छ। त्यो चाहिँ हान्नु रहर थियो मलाई। त्यसपछि अब यहाँ स्विमिङ गर्ने भयो भने गरिन्छ, एकैछिन बसिन्छ होइन। कस्तो पिसफुल, एकदम शीतल छ यहाँ चाहिँ। सो यो चाहिँ बेगनास लेक हो। अब एकैछिन बसौँ, त्यसपछि हामी जान्छौँ गाइस। ल ल ल टार्जन, ल ल ल ल ल गाइस, यो चाहिँ लोकल टार्जन हो। पछारा चाहिँ पछारा छुट्टो गर्नु गर्नु। लोकल टार्जनको फेरि अर्को यो चाहिँ अलि हाने जस्तो गर्यो बुढाले। हाम्रो नेपाली टार्जनले यहाँ जिम्नास्टिक हान्ने रे गाइस। ल हाने हाने बुढाले सुल्टी त हान्दो रहेछ नि। अब उल्टी उल्टी चाहियो, उल्टी।
तान्न
ल साँच्चै जानेकै छ कि छैन? पक्का जाने हो नि? होइन होइन, साँच्ची भन्नु, जाने हो नि?
रेडी। ल
हामी जिम्मा होइन, आफ्नै आफ्नै उमा है। ल उही त्यो बुढोले स्क्याम हानिदियो हामीलाई। ल गाइज म पनि अब स्विमिङ हानिदिनु लागेको।
अब मन्नु जसरी खेल न, मन्नु हेर कति आनन्दले खेलेछु।
ल ऊ मनोज पनि त्यहाँ गइसक्यो, ऊ हाम्रो सुधीर सोल्टी त झन् त्यहाँ अब भौतारिरहन्। अब म पनि जानुपर्ने हुन्छ।
3, 2, 1, go!
सुधीरले त बोट पनि छोएछ नै।
त्यो मान्छे डिस्क्वालिफाई हुन्छ क्या सधैँ।
कहाँ गयो बुढो?
सुधीर कहाँ गयो?
बुढो आउनु त, आउनु आउनु आउनु, म चान्स दिन्छु।
चान्स दिए नि डिस्क्वालिफाई हुन्छ, त्यो छोकै छैन बोटै।
ल गाइजहरू चाहिँ अब यहाँ कपडा सपडा बुटसुट लाउँदै हुनुहुन्छ, म पनि जान्छु होइन। सो यही हो हाम्रो फेवा लेक, ओ सरी बेगनास लेक। अघि त उता उता पनि गएको थियौँ हामी, फोन अहिले हातमा ल्याएको छु, त्यही भएर अब उता जानु भएन, जान सकिन्न। त्यसै अघि यहाँनिर अघि कन्टेस्ट हेर्नु गइहाल्यो, सेकेन्ड भएको थिएँ म। फर्स्ट टाइम हो म, आजसम्म मलाई स्विमिङ खेल्न नि आउँदैन, फर्स्ट टाइम हो। सोल्टीको बरु जानु भएर चाहिँ अलिअलि, तर यहाँनिर चिल हान्ने ठाउँ रहेछ, लास्टै चिल हान्ने ठाउँ रहेछ गाइज होइन। ल अब निस्क्यौँ भने होइन, गाइजहरू निस्किनु भइसक्यो, अब जाऊँ, let's move guys. ल गाइज हामी चाहिँ निस्किसक्यौँ माझीकुनाबाट। यो चाहिँ अर्को बाटो रहेछ, यताबाट जान मिल्ने। पानी हेर्नुहोस् न कत्रो पर्दो क्या पानी, तर लास्टै रमाइलो भयो कसम गाइज है, जिस्केको होइन। सो त्यो स्विमिङ गर्न चाहिँ मलाई लास्ट रमाइलो लाग्यो, आजसम्म गरेको थिएन।
अब आउँदै आउँथेन, रमाइलो भयो एकचोटि पानी निल्यो त्यो जम्प हान्दाखेरि, त्यही हो। पानी त कस्तो वाइल्ड पऱ्यो त यार, आम्मामामा डेन्जर पानी परेछ गाइस। धेरै सुताउन नि मिलेन, अब पानी परेको बेला यसरी नै ग्रिप कम हुन्छ। हेर्नु त, आमामामामामा कुटेको पानीले। रेनकोटभित्र ऊ गराङ गुडुङ गर्न थाल्यो। यति धेरै पानी परेर भाइजरमा लाग्छ कि मैले बाटो पनि देखिरहेको छैन यार। खुल्लै खुल्ला तिरै तिर चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्ने कसैलाई। बादल वर्षा बिजुली साबुनको पानी छिटो रुझ्यो आज। आमामामा पोखरामा यस्तो पर्दिँदो रहेछ क्या पानी एक्कासी। गाइस हामी यहाँ बाइकमा भिजिबिलिटी नै नदेखेर पानी यत्रो वाइल्ड पानी पऱ्यो कि त्यही भएर एकैछिन यहाँ रोक्यौँ। अब फेरि अब कन्टिन्यू गर्छौँ। के छ सोल्टी, के छ? ए बुढा सबैको बिजोग रमाइलो।
A few moments later.
फेरि हिँड्यो हामी चाहिँ, खाल्टो साल्टो त छैन होला नि। गाइजहरू यहाँ अगाडि छन्। ढोरपाटन जाँदा चाहिँ पानी पर्दै हुन्थ्यो बरु, अफरोड हान्न पाइन्थ्यो होइन, नभए त बाटो एकदम अक्खा भइसक्यो रे, अफरोडै छैन रे। यताबाट राइट लैजाँदैछन्, कता लग्यो अब चाहिँ थाहा छैन है। अब हाम्रो रु सर लैजानुहुन्छ, रु सर यहाँको लोकल हुनुहुन्छ, अनि हाम्रो सुधीर बुढालाई पनि थाहा छ। ल सराङकोटको डाँडैमा जाँदैछौँ हामी चाहिँ गाइस। ग्लोभ्सहरू चाहिँ भिजेको छ तर ठिकै छ, गर्मीको बेला शीतलै हुन्छ भनौँ। के छ सोल्टी, के हुँदैछ?
पेट पूजा।
पेट पूजा विथ मोमो अचार। मोमो
चटामरी अचार। अब हामी कहाँ ट्राउट जाने कि कहाँ जाने रे?
टावर भ्याउँदैन माथि सराङकोट भ्यू हेर्न। सनसेट त होइन, अब त्यो भ्यू हेर्न भनौँ न।
यो चाहिँ के हो भन्दै गयो? फोक्सो फ्राई,
यो फोक्सोभित्र मसलाहरू खाँदेको हुन्छ अनि बोइल गरेर फ्राई गर्ने।
यो सपुमिचा अनि यो भेज चटामरी।
अनि चटामरी तातो रहेछ क्या, नत्र फट्टै खानु।
मेरो नि चिकन आउँदैछ क्या। होटलको ब्याक साइडमा कति धेरै रहेछ जमुना, कस्तो मिठो हुन्छ यो, दामी रुख रहेछ। ल गाइस, होटलमा नयाँ नयाँ परिकार ट्राई गरेँ तर मलाई त्यो मध्ये कुनै पनि मिठो लागेन। ल गाइस, हामी सराङकोट जाँदैछौँ है। बाटो त मिठो रहेछ, घुम्ती घुम्ती आएको। यहाँबाट पोखराको खतरा नाइट भ्यू देखिन्छ। अब सनसेट त त्यस्तै भयो आजलाई। ल गाइस, हामी यहाँ छौँ, माथि भ्यू पोइन्टतिर छौँ। सो या यो यहाँबाट देखिन सक्ने फेवा ताल हो है। हजुर हजुर, फेवा ताल हो गाइस। अनि त्यो पोखरा लेक साइड कति दामी देखेछ। ल हामी अहिले यहाँ ट्री हाउसमा छौँ। रियो दाइको त के हो टिलिक्कै आमामा। ल सुधीर सोल्टी, यो ठाउँको इन्ट्रो दिनु नि त यसो कि।
यो इन्टु the woods हो नि, इङ्ग्लिसमा इन्टु the woods, नेपालीमा चाहिँ पँधेली होमस्टे भन्छ है। त्यस यहाँ आउनु होला, एकदम दामी छ ठाउँ चाहिँ है।
ओके, जस हामी यहाँ लाइट स्न्याक्सहरू खाइयो होइन, त्यसपछि अब चाय ब्रेक भयो, अब जानुपर्ने हुन्छ गाइजु। टिलिली भएको छ, लाइट बाल न यार कान्छा, पानी पर्दैछ त्यही भएर हामी बसिरहेको। अब पानी रोकिन्छ, त्यसपछि हामी अब जान्छौँ। दाईहरू पनि बल्ल आइपुग्नु भएको छ। ल हाम्रो चन्द्रजीसँग हाम्रो आज फर्स्ट टाइम भेट भइसकेको छ।
भेट भएको होइन,
अब राम्रो हुन्छ परिचय, दामी हुन्छ नि।
अब राइट एकदम बवाल हुनु पऱ्यो है, खुसी लाग्यो।
राइड त यस्तो बवाल हुन्छ। कुन हजुरको कता छ?
मेरो त्यहाँ अगाडि छ। यस,
यो मिलाइदिन्छु, हजुर मिलाइदिन्छु।
यो हजुरको? ए
हुन्छ।
ल, अब हामी ल ठिक छ, ओके, बबाल हान्नुपर्छ राइड।
हाम्रो बाइक त खोइ नि?
हाम्रो बाइक त उस अपाचे लिएर हो नि त।
सही सही सही।
अपाचे छ हाम्रो।
सही बनाएर।
अँ, ट्याक्क लङ टुरकै लागि सबै।
लास्ट स्टोरी छ त, राम्रो लाग्यो।
दामी छ यो।
है।
सो गाइस, हामी फाइनली रुममा आइपुगिसक्यौँ होइन। सो देख्न सक्नुहुन्छ, so this is our room. So यसमा चाहिँ दुईजना मनोज र म सुत्छौँ, सेयर्ड हो है। अनि अरूको रुमहरू माथि छ, हामी अहिले देखाउँला। सो आजको दिन एकदम बवाल भयो, भोलिको दिन एकदम खास हुनेवाला छ। भोलि हाम्रो राइड हुन्छ डाइरेक्ट ढोरपाटनको लागि। भोलिको राइड लगभग 210, 220 किलोमिटरको हुनेवाला छ हाम्रो। सो त्यो भनेको हामीलाई अब 22-23 जनाको लागि 6-7 घन्टा बढी लाग्छ। सो भोलिको राइड एकदम एक्साइटिङ हुनेछ। सो भोलि भेटौँला guys. So thanks for watching guys, do like, comment, share and subscribe guys. See you soon, bye.